नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 घटनाको उथलपुथल पश्चात देश प्रसव वेदनाबाट नयाँ सङ्क्रमणको यात्रामा छ। सङ्क्रमणको यात्रा जहिल्यै सहज नहुन सक्छ, सकसपूर्ण हुन सक्छ। अब नयाँ पुस्ता, तन्देरी पुस्ताको एजेन्डामा अगाडि बढेको छ, तर मचक्क रूपमा त्यो एजेन्डा मार्फत नै अगाडि बढेको छैन। हामी आजको संस्करणमा जेनजी पुस्ताले सर्वसम्मत रूपमा सातवटै प्रदेशमा सहजकर्ताका रूपमा, संयोजनकर्ताका रूपमा चाहिँ सातवटै प्रदेशको संयोजनकर्ता तोकेको छ र 77वटै जिल्लामा पनि त्यसलाई विस्तार गर्ने क्रममा छ। त्यसमध्येकै कर्णालीबाट प्रतिनिधित्व गर्नुहुने सुप्रिया राज्यलक्ष्मी शाहीसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ सुप्रियाजी।
हस्, नमस्कार।
20 वर्षको हुनुभयो, स्नातक तहमा अध्ययनरत हुनुहुन्छ, बीए एलएलबी पढ्दै हुनुहुन्छ। सोच्नु भएको थियो यो दिन आउँछ,
सोच्ने भन्दा पनि देशमा भ्रष्टाचार, अन्याय, अत्याचार विगत लामो समयदेखि हामीले सहँदै र भोग्दै आइरहेको कुरालाई समेट्ने हो भने चाहिँ एक दिन त यस्तो चाहिँ हुन्छ है भन्ने चाहिँ महसुस नै भएको थियो, तर यतिसम्म होला भन्ने चाहिँ सोचेको चाहिँ थिएन।
यति चाँडो होला भन्ने पनि।
यति चाँडै होला र यत्रोसम्म होला भन्ने चाहिँ सोचेको थिएन।
जाजरकोट कुशे गाउँपालिकामा जन्मिएर होइन, स्नातक के अरे +2 र स्नातक पढ्न काठमाडौँ आउनुभयो। यो अहिले अभियानमा, यो आन्दोलनमा, यो अभियानमा के कारणले जोडिनु भयो?
यो अभियानमा जोडिनुको कारण नै सोध्नुभयो हजुरले।
हजुर।
लामो समयदेखि भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा हामी आफ्नो ठाउँबाट, आफ्नो गाउँठाउँबाट आवाज उठाउँदै आइरहेका थियौँ र म पनि त्यही फिल्डमा भएको हिसाबले चाहिँ जुन जेनजी भन्ने एउटा अभियान सुरु भयो, जुन चाहिँ भ्रष्टाचारका विरुद्धमा हामी लड्नुपर्छ भनेर जब हामीलाई त्यो कुराहरू थाहा पायौँ, डे वानदेखि नै हामी लाग्नुपर्छ र यो नेतृत्व गर्ने मान्छेलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर हामी विभिन्न संस्थाहरूबाट हाम्रो सामाजिक फिल्डमा काम गरिराख्नुभएका दाइ दिदीहरूसँग समन्वय गरेर हामी आफ्नै तयारीमा नै थियौँ। र जब हामी 8 सेप्टेम्बरको दिनमा सडकमा आयौँ, एकदमै शान्तिपूर्ण तरिकाले नै हामीले आन्दोलन गर्नुपर्छ, जसले चाहिँ कसैलाई पनि के भन्छ, कसैलाई पनि असर नपारोस् भन्ने तरिकाले नै हामी सडकमा आएको थियौँ। तर युवाहरूको जोस, युवाहरूले जुन भोग्दै आइरहेको एउटा सरकारले दिएका पीडाहरू थियो नि, त्यो पीडाहरूले गर्दाखेरि युवाहरू एकदम आक्रोशित हुनुभयो र सरकारै ढल्न सफल भयो।
यसका राम्रा नराम्रा परिणाम, दुष्परिणाम हरेक अभियानमा हुन्छन्। जुन अदम्य साहस तपाईँहरूले देखाउनु भयो, देखिँदाखेरि 7 दिनसम्म सामाजिक सञ्जाल बन्द भए पश्चात त्यो अवस्था आयो भनेर भन्ने पनि त्यो चाहिँ सलाइको काँटी मात्रै थियो होइन।
हजुर हजुर।
भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षको सबैले आवाज उठायो, तर तपाईँहरूको पुस्ता चाहिँ त्यो डिजिटल माध्यमलाई प्रयोग गरेर गोलबद्ध हुन सक्यो, अगाडि आयो। अब त्यसको कुराहरूमा अब छानबिन आयोग पनि गठन भएको छ, यी प्रक्रियाका कुरा होलान्। तपाईँहरूको जेनजीको खास मूल नेता चाहिँ को हो? नेतै भएन, नत्र भने नेता थियो भने त जसले आन्दोलन गर्यो त्यसको त क्याबिनेटमा पनि उपस्थिति हुनुपर्थ्यो।
ओ
तपाईँहरूको प्रतिनिधित्व पनि देखिएन, तपाईँहरूको देखाउने अनुहार पनि भएन, बोल्ने एउटा मुखर पात्र पनि भएन भनिन्छ नि।
जेनजीको नेता भन्दा पनि सबैभन्दा पहिला त यसको आधिकारिक रूपमा चाहिँ अहिले जुन जुन नामहरू सोसल मिडियामा आइरहेछ, सुनि पनि राख्नु भएको छ, हामी सबैले थाहा पाएको कुरा, आधिकारिक रूपमा लेटर दिने मान्छे यो यो भनेर जुन नामहरू आइरहेछ, तर उहाँहरूले आधिकारिक रूपमा लेटर त दिनुभयो, तर उहाँहरूले आँट गर्नु भएन नि त। एउटा यो आन्दोलन सहजै तरिकाले हुँदैन नि त, सहजै हुन्थ्यो भने यत्रो सफलता पनि प्राप्त हुँदैन थियो होला नि त। तर यो जुन नेता भन्दा पनि जुन विषम परिस्थितिमा लिड गर्नुभएको थियो उहाँ चाहिँ सुदन गुरुङलाई नै हामी किनभने सम्मान गर्छौँ। उहाँले जुन तरिकाले आँट गर्नुभयो, हिक्मत गर्नुभयो, देश डुब्न लागेको बेलामा म छु है भनेर, म छु भन्दा पनि सबैजनाले सुदनले आँट गरेको हिसाबले चाहिँ हामी सबैले मानेको र मान्छौँ पनि, र अहिले चाहिँ हामी सुदनलाई नै नेता मान्छौँ।
उमेरका दृष्टिकोणले त उहाँ जेनजीमा पर्नु भएन, उमेर मात्रै ठुलो कुरा त होइन। त्यसो त 73 वर्षकी सुशीला कार्की जेनजीकै अभियान मार्फत तपाईँहरूकै सिफारिसमा अभिभावकको हिसाबले प्रधानमन्त्री हुनुभएको छ।
अभिभावकको हिसाबमा। हजुर,
त्यही पनि यो एउटा उमेर समूहको आन्दोलन भएका कारणले त्यही समूहमा नेता नभएको
होइन, नेता भन्दा पनि जति बेला त्यहाँनिर म जेन्जी, म जेन्जी, म जेन्जीको लिडर भनेर आउनु भएको थियो, उहाँहरूले कसैले पनि आँट नगरिसकेपछि एकजना आँट गर्ने मान्छे त चाहियो नि त, देश चलाउने मान्छे त, देश कन्ट्रोलमा राख्ने मान्छे त चाहियो नि त। त्यो भएको हिसाबले चाहिँ उमेर समूह भन्दा पनि उहाँभन्दा जेन्जीकै 28 वर्ष मुनिका साथीहरूले पनि म जेन्जी, म जेन्जी भनेर पार्टीका मान्छेहरूले पनि त्यहाँ गइसकेपछि चाहिँ सबैजनाले सुदन गुरुङलाई मान्नुपर्छ र सुदन गुरुङलाई नै अगाडि लिनुपर्छ भनेर भनिसकेपछि उहाँ आफैले पनि म गर्दिनँ, तिमीहरू गर भनेर पनि भन्नुभएको थियो। तर उहाँले हामीले उहाँ बाहेक अरू अप्सन नदेखिसकेपछि चाहिँ उहाँले आँट गरेर नेतृत्व गर्नुभएको, हामी उहाँलाई नेतृत्व मान्छौँ, उमेर समूहले केही पनि फरक पर्दैन।
अहिले दृश्यमा देखिने केही पात्रहरू हुनुहुन्छ नि, जस्तो यो आन्दोलनकै आह्वानका लागि सुरुमै जिल्ला प्रशासन कार्यालयमा पत्र लेख्नुहुने पुरुषोत्तम यादवजी, जससँग म कुराकानी गरेका थिएँ, अर्को एकजना चाहिँ पत्र लेख्ने हुनुहुन्थ्यो, त्यस्तै लेटाङतिरको अर्को एकजना दाहालजी हुनुहुन्छ, त्यस्तै मिराजजी लगायत उहाँहरूले पनि हामी यसको आधिकारिक हौँ, हामी वैधानिक हौँ, हामी मानक हौँ भनिरहनु भएको छ।
हजुर, आधिकारिक हुनको लागि त पहिला फिल्डमा आउनुपर्ने होला नि त, सडकमा आउनुपर्ने होला नि त। पुरुषोत्तम त हामीसँगै हुनुहुन्छ, सबैजना हामीसँगै हुनुहुन्छ अहिले, किनभने जेन्जी यो आन्दोलन सफल भएको छ, अब जेन्जी एक भएन भने गाह्रो छ। सबै जेन्जीहरू एकजुट हुन जरुरी छ र एक भए पनि सक्नु भएको छ। तर अब चाहिँ जो चारजना हुनुहुन्छ, जस्तै प्रवेश दाहाल, हाम्रो मिरज ढुङ्गाना, पुरुषोत्तम यादव हुनुहुन्छ नि, सबैजना म लिडर लिडर भनेर आइराख्नु भएको छ। उहाँहरू सबैजना, सुदन गुरुङ सबैजना एकजुट हुनुभयो भने नै परिवर्तन हुने हो र हाम्रा जुन मुद्दाहरू छन् ती मुद्दाहरू मागहरू पुरा हुने हो। उहाँहरू सबैजना एक एक नै लड्नु भयो भने एकदम असम्भव छ। सो एक उहाँहरूको वार्ता भइ नै रहेछ र एक हुनुहुन्छ पनि, उहाँहरू सबैजना मिलेर नै अगाडि बढ्नुहुन्छ। जस्तै सुदन गुरुङलाई विभिन्न प्रकारका क्वेसनहरू किन लिडर मान्ने त भन्ने कुरामा चाहिँ सुदन गुरुङ त त्यो परिस्थितिमा अगाडि बढेको मान्छे हो नि त। अब उहाँहरू जस्तै तपाईँले इन्टरभ्यू पनि सुन्नुभयो होला, मिरज ढुङ्गाना सरको इन्टरभ्यू सुन्नुभयो होला, उहाँले आधिकारिक लेटर त दिनुभयो, तर आन्दोलनको दिनमा कहाँ हुनुहुन्थ्यो भन्दाखेरि तपाईँहरूले सोसियल मिडियामा आइ नै रहेको कुरा छ, म बिजनेसमा बिजी थिएँ भन्नुभयो। त्यो कुराले त आन्दोलन त सफल त भएको वा उहाँले त केही योगदानै छैन नि त। हामी त त्यसरी बुझ्छौँ, हामी भन्दा नि मैले चाहिँ त्यसरी बुझ्छु, किनभने आन्दोलनको सुरु गरिसकेपछि त उहाँ फिल्डमा आउनुपर्ने हो नि त। नेतृत्व गर्ने मान्छे डराएर हुँदैन, फिल्डमा आउनुपर्छ, जनतासामु आउनुपर्छ, हरेक समस्याको समाधान गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले हामीले अहिले सुदन गुरुङलाई नै मान्छौँ, किनभने सुदन गुरुङले नेतृत्व गर्नुभएको छ। उहाँलाई राजनीतिक नलेज छैन होला, उहाँलाई संविधानका दफा ऐनहरू आउँदैन, मतलब सबैलाई सबै कुरा आउँछ भन्ने हुँदैन नि त, तर उहाँले नेतृत्व त गर्नुभएको हो नि त, उहाँ त नेसनल हिरो हो नि त। त्यही भएर हामीले उहाँलाई मान्छौँ। र अरू जति पनि साथीहरू हुनुहुन्छ, मिरज ढुङ्गाना, म उहाँलाई के आग्रह गर्छु भने आउनुहोस्, सहकार्य गरौँ र अगाडि बढौँ। तपाईँ हामी एक भयो भने मात्रै हाम्रा मागहरू पुरा हुने हो। सबैले घमण्ड गर्यो म एक हो, म चाहिँ म हो भन्ने तरिकाले घमण्ड गर्नुभयो भने हाम्रा मागहरू पुरा हुँदैनन्। त्यसैले म आग्रह गर्न चाहन्छु जति पनि साथीहरू हुनुहुन्छ, प्रवेश दाहाल, मिरज ढुङ्गाना, त्यस्तै गरेर पुरुषोत्तम त हामीसँगै नै हुनुहुन्छ, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ, तर घमण्ड चाहिँ प्लिज नगर्नु, आउनुहोस्, सहकार्य गरौँ। हामी देशको लागि लडेको हो, जनताको लागि लडेको हो, भ्रष्टाचार, अन्याय र अत्याचारको विरुद्धमा लडेको हो र त्यो लडेर पनि हामी सफल भएका छौँ। र तपाईँहरू छुट्टिएर अगाडि बढ्न खोज्नुभयो भने असम्भव छ र आउनुहोस्, मिलौँ, अगाडि बढौँ, त्यही नै हो।
यसको के सन्देश दिन्छ भने यो अभियान आन्दोलन भएको 15 दिन बितेको छैन, आफू आफू बिचमै को आधिकारिक हो को वैधानिक हो भन्ने विषयमा चाहिँ कलह भयो भने त त्यसले कस्तो सन्देश जान्छ? यो पुस्तामा पनि त स्वार्थीपन रहेछ नि, मै केन्द्र रहेछु भन्ने रहेछ भन्नेले त त्यसले त एकदमै नराम्रो सन्देश जान्छ
एक्ज्याक्टली। होइन, यस्तो छ, सुदन गुरुङले म मात्र लिडर हो र मलाई मान भन्नुभएको छैन, उहाँले बारम्बार भनिराख्नु भएको छ।
होइन? हामीले देख्दा त हामी जन्दी पुस्ताका होइनौँ, हामीले भन्दा त को वैधानिक हो को होइन हाम्रा लागि त्यो ठुलो कुरा होइन, माग र मुद्दा ठुलो कुरा हो, देखिने अनुहार को हो हामीलाई त्यसमा सरोकार छैन होइन?
हजुर, एक्ज्याक्टली हो,
यो आन्दोलन जेनजीले नेतृत्व गरे पनि यो त सारा नेपालीहरूको अभियान हो नि त।
नेपालीहरूको अभियान हो नि त। नेपालीहरूलाई जुन तरिकाले पार्टीगत हिसाबमा हेरिन्थ्यो, पार्टीको जुन सरकार बन्थ्यो आफ्नो सरकारले आफ्नो पार्टीलाई मात्रै हेर्नुपर्छ भन्ने दृष्टिकोण थियो नि, त्यसलाई चाहिँ हामीले अन्त्य गरेका छौँ। भ्रष्टाचारलाई पनि अन्त्य गरेका छौँ। अब जति पनि नेतृत्वमा आउनु भएको छ उहाँहरूले भ्रष्टाचार गर्ने आँट चाहिँ गर्नुहुन्न, किनभने हामीले राम्रो पाठ सिकाएको छौँ। सो अब सुदन गुरुङको विषयलाई जसरी उहाँलाई हामीले के, उहाँले बारम्बार भनेको कुरा के हो भने अहिले पनि उहाँले भनिराख्नु भएको छ, सुरुवाती चरणदेखि अहिलेसम्म पनि भनिराख्नु भएको छ, आउनुहोस् मेरो ठाउँमा आएर काम गर्नुहोस्, म मान्छु भनिराख्नु भएको छ, सहकार्य गरौँ भनि नै राख्नु भएको छ नि त। उहाँले त म मात्र लिडर हो र मलाई लिडर मानिदेऊ भन्नुभएको होइन नि त। उहाँले एउटा सहकार्य मात्र गरिदिएको हो क्या, उहाँले एउटा बोलिदिएको मात्र हो क्या, आवाज बोलिदिएको हो क्या। उहाँमा एउटा दम, आफूमा भएको एउटा क्षमतालाई प्रस्तुत गरेर नेपाललाई हाम्रो हातमा ल्याएको हो नि त।
फेरि बोली कस्तो हुन्छ भने सही समयमा सही कुरा बोलियो भने त्यो बोलीको अर्थ हुन्छ, नत्र भने धेरै अर्थमा त मौनताको पनि अर्थ हुन्छ क्या।
हजुर,
सुदनजीले अन्तर्वार्तामा, कुराकानीमा, सार्वजनिक रूपमा जसरी प्रस्तुत हुनुहुन्छ नि, भावुक भएर, कहिले रोएर, कहिले आक्रोशित भएर, त्यसले चाहिँ क्षति पुर्याउँछ कि भन्ने हो कि त्यसको संवेदनशीलता चाहिँ ख्याल गर्नुपर्छ यदि तपाईँहरूले मान्ने नेता हो भने त।
ख्याल होइन, यो कुरामा हामीले पनि भनिरहेछौँ र हामीले पनि यो कुराहरूमा यस्तो हुँदैन सर, यसरी चाहिँ लाग्नुपर्छ भनेर हामीले भनिरहेछौँ। तर कुरा के हो भने नेतृत्व गर्न सहज छैन नि त। अब राजनीति के पनि होइन नि त, उहाँ त पोलिटिसियन मान्छे त होइन नि त, उहाँ त एउटा परिवर्तन गरौँ भनेर उहाँ एउटा भलिन्टियरको रूपमा सडकमा आएको मान्छे हो नि त, तर उहाँलाई नेतृत्व बनाइयो नि त। त्यही भएको हिसाबले सबै कुराहरू नलेज छैन, उहाँ सिकेर नै अगाडि बढ्ने हो नि त। सबैले सहयोग गर्न आवश्यक छ नि त। अहिले त नेतादेखि लगेर विज्ञ मान्छेहरूले सहयोग गर्ने कुरा हो नि त यो त। जेन्जीले मात्र गर्ने हो र जेन्जीले यस्तो गर्यो भनेर लाग्ने होइन नि त। सबैले सहयोगको एकदमै जरुरी छ। नेपाली आमालाई बचाउनु छ, भ्रष्टाचारलाई अन्त्य गर्नु छ, सबैले सुदन गुरुङलाई समर्थन गर्न आवश्यक छ। र सुदन गुरुङलाई मात्र गर्ने होइन कि जति पनि हामी जेन्जीका मुद्दाहरू उठाएर हामी सडकमा आएको छौँ र उहाँहरू सबैजना एक भयो भने मात्र हाम्रो मागहरू पुरा हुन्छ।
हामीले सञ्चारकर्मीले पनि किन तपाईँहरूलाई लगातार ल्याइरहेका छौँ भन्दाखेरि उमेरले काँचो होला, अपरिपक्व होला, सिकाइको क्रममा होला, तर राजनीतिप्रति चासो छ, देशमा भइरहेको व्यथितिप्रति चासो छ, देशलाई सकारात्मक बाटोमा लिनका लागि एउटा हुटुटी छ। त्यसैले त तपाईँको कतिपय भाषा मिलेको हुँदैन होला, होइन, ढङ्ग नमिलेको होला, तर सोच र एउटा सपना चाहिँ प्रष्ट छ भन्ने होस् भनेर हो। तर त्यही भएर मेरो तपाईँ मार्फत सबैलाई आग्रह के हो भने यो मुद्दा मूल प्रश्न हो, होइन, यो समय बार बार आउँदैन।
हो, एकदम।
अहिले तपाईँहरूको हातमा समय छ, तर फुत्किन्छ समय। सुरुमा विश्वसनीयता कम हुँदै गयो, ह्रास हुँदै गयो भने त अरू मान्छेले के भन्छन्, यो पुस्ता पनि उस्तै रहेछ, आफै झगडा गरेको छ भनेर भनिन्छ। त्यसैले तपाईँहरूले के सोच्नुहुन्छ भन्ने दृष्टिकोणले पनि यहाँ आमन्त्रण गरे हो। तपाईँहरूले बनाउन चाहेको नेपाल कस्तो हो? आफै बनाउने भन्दा पनि देख्न चाहेको नेपाल।
भ्रष्टाचार अन्त्य होस्, कसैलाई पनि अन्याय र अत्याचार नपरोस् र जुन तरिकाले राजनीतिक नेताहरू जुन तरिकाले सरकार बनेको हुन्छ नि, हामीले भोग्दै आएको कुरा हो क्या। मेरो स्थानीय तह, मेरो पालिका, मेरो जिल्ला, मेरो प्रदेशमा यस्तो समस्या छ कि म पार्टीको मान्छे भयो भने मात्रै मैले त्यहाँनिर सहयोग पाउँछु क्या। मेरो स्थानीय तहमा कुनै काङ्ग्रेस एमालेको सरकार छ भने मैले त्यहाँबाट केही राम्रो काम गर्नको लागि म पार्टीको कार्यकर्ता हुनुपर्छ क्या। तर हामीलाई त्यो चाहिएको होइन नि त। हाम्रो विचारलाई हामी स्वतन्त्र हुने हाम्रो हक अधिकार छ नि त। तर हामी स्वतन्त्र भएर केही काम गर्न खोज्दाखेरि हामीलाई त पार्टीमा आइस भने मात्र तँलाई तेरो मागहरू पुरा हुन्छ भन्ने यस्ता धेरै कुराहरू आइरहेको हुन्छ नि त। तर हामीलाई त्यो चाहिँ अन्त्य हुन, हामीले त्यो अन्त्य गर्न खोजिरहेको हो कि हामीलाई पार्टीको झोले नै भएर काम गर्नुपर्छ भन्ने त होइन नि त। त्यो भएको हिसाबले चाहिँ हामीले त्यही नै हो, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र हाम्रा कुराहरू मागहरू पुरा हुनुपर्छ। र हामीले जुन खोजिरहेछौँ समृद्ध नेपालको जुन सपना देखिरहेछौँ हामीले, त्यो चाहिँ त्यो हामीले देख्न खोजिरहेछौँ।
कर्णालीमा त म केही वर्ष अगाडि गएको थिएँ, होइन, जुम्ला पनि। त्यहाँ अहिले पनि कस्तो रहेछ भने 47 48 को परिवर्तन पछाडि जस्तो निषेध हुन्थ्यो नि पुरै नेपालभरि नै दलीय राजनीतिका कारणले कस्तो थियो भने अवस्था मैले नै देखेको, भोगेको, सुनेको हो।
हजुर,
मलामी जाँदा पनि कङ्ग्रेस छ भने एमालेकामा नजाने, एमाले छ भने कङ्ग्रेसमा नजाने, पूर्व पञ्चायतकामा अर्का नजाने।
एक्ज्याक्टली हो।
फुलमाला भयो भने होइन पत्र लगाइसक्यो भने पनि पछि बिहे टुट्थ्यो, अर्को अर्को पार्टीको भयो भने, होइन? तर त्यो समस्या त्यति बेला थियो, अरूतिर त हरायो। तर कर्णालीमा त 2-3 वर्ष अगाडि जाँदा पनि भन्नुहुन्थ्यो कि अर्को पार्टीको पात्रमा अर्को पार्टीको मलामी पनि जाँदैन भन्नुहुन्थ्यो। त्यस्तो टिठलाग्दो अवस्था।
एकदम त्यही भएर हामीलाई त्यो एउटा परिस्थिति हामीलाई चाहिएको होइन नि त। हामीले चाहिँ मेरो जिल्लाको कुराहरू गर्दाखेरि अहिलेसम्म पनि मेरो पालिकामा बत्ती छैन, नेटवर्क छैन। म भोलि काठमाडौँबाट कर्णाली जाँदै गर्दाखेरि, मेरो जिल्लामा जाँदै गर्दाखेरि मेरो फोन अफ हुन्छ कति दिनसम्म। त्यो समस्याहरू हामीले भोग्दै आइरहेको हो नि त। त्यहाँनिर कति त्यो बत्ती पनि त्यो बजेट छ तर भ्रष्टाचार भएको छ नि त। मैले विगत लामो समयदेखि यही विषयमा पनि मैले मुद्दा उठाउँदै गर्दाखेरि मलाई यति मलाई मार्छु, मलाई मेरो घरै घेर्न आएको त्यही स्थानीय तहको मान्छेहरूले हो नि त। स्थानीय तहको जो नेता हो, जो हामी समाजको चाहिँ विज्ञ मान्छे हो भन्ने मान्छेले नै मलाई मार्न खोजेको हो नि त। तर मैले त सत्य कुरा उठाएको हो नि त। मेरो त्यो समस्या मेरो घरको समस्या मात्र होइन कि आम जनताको हो के। मेरो ओडामा बत्तीको बजेटहरू हुँदा पनि, बत्तीको बजेट र नेटवर्कको बजेट हुँदा पनि तर त्यहाँनिर कार्यान्वयन भएन नि त, त्यो भ्रष्टाचार भयो नि त। त्यो विषयमा हामीले मुद्दा उठाउँदाखेरि हामीलाई नै हाम्रो ज्यानै बच्छ कि मर्छ भन्ने कुरा नै ग्यारेन्टी छैन क्या। तर त्यो सरकारले हाम्रो सुरक्षा दिन सक्दैन भने हामीलाई त्यो सरकारको आवश्यकता होइन नि त। हामीलाई त सुरक्षा चाहिएको, हामीले अन्याय र अत्याचारका विरुद्धमा बोल्दाखेरि त हामीले सुरक्षा महसुस त गर्नु पर्यो नि त। त्यो नभइसकेपछि नै त्यो सधैँ सधैँ हामी दिक्क भएपछि अहिले यो परिस्थिति आएको हो। हामी आशा गरौँ अब यी परिस्थितिहरू आउँदैन नै, किनभने हामी सक्षम छौँ। हामीले एउटा सरकार बनाइसकेका, आम नेपालीको सरकार, जनताको सरकार बनिसकेका छ। पहिला पहिला के हुन्थ्यो भने काङ्ग्रेसको प्रधानमन्त्री भयो भने काङ्ग्रेसको सरकार भनिन्थ्यो र एमालेको प्रधानमन्त्री हुँदाखेरि एमालेको सरकार भनिन्थ्यो, माओवादीको भन्दा माओवादीको सरकार भन्थ्यो। तर अब यो सरकार चाहिँ आम जनताको सरकार हो।
तपाईँहरूले अहिले राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, मन्त्रालय, सचिव, प्रहरी, सेनालाई लगातार भेटिरहनु भएको छ नि, एक प्रकारले दबाब पनि दिइरहनु भएको छ, सुझाव पनि दिइरहनु भएको छ। तपाईँहरू यहाँ प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा पनि त्यहाँका पदाधिकारीहरूलाई भेटिरहनु भएको छ नि, भेटेर के भन्नुहुन्छ?
अब आज पनि हाम्रो गृह मन्त्रालय, विभिन्न मन्त्रालयहरूमा जाने कुरा छ। जस्तै मेरो प्रदेशमा धेरै समस्याहरू आइरहेछ, त्यस्तै गरी अरू अरू प्रदेशमा पनि धेरै समस्याहरू आइरहेछ। अपहरण गर्नेदेखि लगेर कुटपिटदेखि लगेर तैँले हामीलाई कुटेको भन्ने कुरा बाहिर भनिस् र कसैलाई इन्फर्म गरिस् भने तँलाई मार्ने कुराहरू पनि धम्कीहरू आइरहेछ। तर त्यो कुरा किन सम्बोधन भएन भनेर आज हामी जाँदैछौँ मन्त्रालयमा, मन्त्रीज्यूलाई भेटेर किन यस्तो भइरहेछ त भन्ने प्रश्नहरू हामीले त्यहाँ गर्दैछौँ। तर जुन तरिकाले हाम्रो प्रदेशमा ती समस्याहरू भोग्दै आइरहेका कुराहरू अहिले पनि जेनजी साथीहरूलाई दुःख दिइरहेकै अवस्था छ नि त। यो कुराहरू सम्बोधन गर्ने त गृह मन्त्रालयले हो नि त। यी मागहरू त गृह मन्त्रालयले जेनजीका मागहरू जुन दुःख दिइरहेको कुरा त सम्बोधन गर्ने उहाँहरूले हो। त्यो भएको हिसाबले चाहिँ हामीले भेटेर बारम्बार दबाब दिइ नै रहेका छौँ र हाम्रा मागहरू पुरा होस् भनि नै रहेछौँ। यदि हाम्रो मागहरू पुरा भएन भने फेरि पनि साथीहरू सडकमा आउन बाध्य हुने अवस्था पनि आउन सक्छ।
जुन कुरा जति छिटो प्राप्त भयो नि त्यो त्यति छिटो गुम्न पनि सक्छ क्या। यो प्राकृतिक न्यायको सिद्धान्त पनि हो। यो त 2 दिनमा प्राप्त भएको कुरा हो नि त।
हजुर, हो, होइन, सबैजना यही विषयमा नै लागिराख्नु भएको छ।
त्यसै
जसरी मागहरू पुरा गर्नेदेखि लगेर मन्त्रालय गठनहरू भइ नै सकेको छ, सबैले आफ्नो आफ्नो साइडमा काम गरि नै राख्नु भएको छ। तर अलिकति गृह मन्त्रालयबाट चाहिँ काम नभएको जस्तो महसुस चाहिँ हामीले गरिरहेका छौँ। किनभने मैले यहाँ आएर मिडियामा भन्दै गर्दाखेरि पनि मेरो प्रदेशमा मात्र होइन, बागमती प्रदेशमा पनि कति यस्तो जेनजी साथीहरूलाई त सहभागी भएकै हिसाबमा भनेर भनौँ न अपहरण गर्नेदेखि लगेर प्रहरीले थुन्नेदेखि लिएर ती क्रियाकलापहरू भइ नै रहेछ नि त। त्यही भएर हामीले आज गृह मन्त्रालयमा गएर उहाँलाई ध्यान आकर्षण गर्ने हाम्रो पहिलो काम चाहिँ त्यो रहेको छ। अब सबैभन्दा हामीलाई त सुरक्षा चाहिएको हो, गृह मन्त्रालयलाई हामीले आज त्यो विषयमा कुरा लगेर जाँदैछौँ।
तपाईँहरू चाहिँ समूहगत रूपमा छलफलमा अहिले त राति रातिसम्म छलफल गर्नुहुन्छ नि, के के विषयमा छलफल हुन्छ, प्रस्ताव के के आउँछन्, के कुरामा कुरा मिल्छ, केमा मिल्दैन?
अब यसमा चाहिँ कस्तो हुन्छ भने सबैका मागहरू, जस्तै मेरो प्रदेशको मागहरू अर्कै अलिक फरक हुनसक्छ, गण्डकीको अर्कै हुनसक्छ, बागमतीको अर्कै हुनसक्छ नि त। तर त्यो सबैलाई कन्क्लुजन गर्ने भनेको त एउटा मात्रै हामी सबैजनाले सोचेको मागहरू त दुई चारवटा माग हो नि त। जस्तै घाइतेहरूलाई जुन अहिले उपचार भइरहेछ उहाँहरूलाई सरकारले गर्नुपर्ने सहयोग होस्, र शहीदहरूका कुराहरू छन्, विभिन्न कुराहरू जस्तै सुदन गुरुङलाई नेतृत्व नमान्ने विषयका कुराहरू छन् नि त। यो विषयमा चाहिँ बृहत रूपमा हामीले छलफल गरेर र जति पनि साथीहरू जेनजीका पहिला आधिकारिक रूपमा लेटर दिने साथीहरू, हाम्रो मिरज ढुङ्गाना प्रवेशदारहरूलाई उहाँहरूलाई पनि जोडेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा छलफल भइरहेछ।
उनीहरू त छलफलमा आएको छैनन्।
आउनु भएको छ मिरज ढुङ्गाना चाहिँ, मिरज ढुङ्गाना प्रवेशदारहरू छलफलमा आउनु भएको छ र सहकार्य गरेर नै अगाडि बढ्ने कुरा पनि भइरहेछ।
फेरि उहाँहरूको तर्फबाट कुरा गर्दा उहाँहरू चाहिँ हामीसँग छलफल गर्न आउनुपर्ने, हामी चाहिँ वास्तविक रूपमा
मैले अघि भनि नै हालेँ, त्यस्तो घमण्ड छ नि, हामीले पदको लागि आन्दोलन गरेको होइन क्या। पहिला साथीहरूले के बुझ्न जरुरी छ भने हामी पदको लागि यो आन्दोलन गरेका होइनौँ, हामी कुर्सीमा बस्नको लागि यो आन्दोलन गरेका होइनौँ। हामी पदमा जानको लागि हामीसँग स्किल पनि हुनु पर्यो नि त, अनुभव हुनु पर्यो नि त। सरकार देश बनाउने कुरा छ, देश बनाउने कुरामा अनि हामीहरू मन्त्रालयमा गएर हामीले के गर्न सक्छौँ त? हामीले राम्रो मान्छे पठाउने हो नि त मन्त्रालयमा, जो अनुभवी, जसले समाज परिवर्तन गर्न सकोस्, जसले हाम्रा मागहरू सम्बोधन गर्न सकोस्, त्यस्ता मान्छेहरूलाई हामीले क्याबिनेटमा पठाउने हो नि त। अनि त्यही त, यही घमण्डले गर्दाखेरि नै अलिकति गाह्रो के उहाँहरू हामीसँग आउनुपर्छ भन्नुहुन्छ, तर सुदन गुरुङ त उहाँहरूसँग उहाँले बोलाएको ठाउँमा पनि गएर भेटिराख्नु भएको छ नि त। तपाईँहरू आउनुहोस्, हामी सहकार्य गरौँ नै भनिराख्नु भएको छ नि त। हामी सबैले आउनुहोस्, सहकार्य गरौँ नै भनिरहेको छौँ। यही घमण्डले गर्दा म त के भन्छु भने साथीहरूलाई प्लिज घमण्ड नगरिदिनुहोस्, आउनुहोस्, मिलेर अगाडि बढौँ।
अहिले सरकार गठन भएको छ नि, तपाईँहरूले भने जस्तै गठन भएको छ, मन्त्रीहरू सबै चित्त बुझ्या छ कि अलिअलि बुझ्या छैन?
चित्त बुझि नै रहेछ अहिलेसम्म चाहिँ। जस्तै अब हामीले अनुभवी मान्छेहरू लिएर आउन खोजेका थियौँ, जसले हाम्रा मागहरू सम्बोधन गरिदिन सक्ने, महावीर पुन जस्तो, त्यसपछि लगेर हाम्रो कुलमान घिसिङ, उहाँहरू त देशको एउटा हिरो नै हो नि त, राम्रै काम गरिरहेको मान्छे हो नि त। त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले ल्याउन खोजेको थियौँ र हामीले खोजेको जस्तो नै भइरहेछ।
सरकारले के के गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई?
सरकारले भनि नै हाले, जस्तै हाम्रो मागहरू यत्रो धेरै साथीहरू स्कुल ड्रेसमा आएर उहाँहरू मृतक हुनुभएको छ, उहाँलाई सरकारले गोली हानेर मारेको छ। यी जुन घाइतेहरूको मागहरू छ, मृतकहरूको मागहरू छ, मृतकहरूको माग चाहिँ शहीद परिवारबाट पनि हामी चाहिँ क्याबिनेटमा जानुपर्छ भन्ने कुराहरूदेखि लगेर हामीलाई चाहिँ समावेश गर्नुपर्छ भन्ने कुराहरू छ। उहाँहरूको मागहरूलाई नै सम्बोधन भइदियोस्, हाम्रो आवाजहरू त्यही नै हो। तर हामी आफू चाहिँ क्याबिनेटमा जान खोजेको होइन कि, तर राम्रो मान्छेलाई क्याबिनेटमा ल्याउन खोजेको हो र हामीले जुन मागहरू हामीले सम्बोधन गर्दैछौँ, जुन मागहरूलाई हामीले अगाडि लिएर जाँदैछौँ, ती मागहरू चाहिँ पुरा भइदियोस्, हामीलाई अरू केही पनि चाहिएको होइन।
बिचमा प्रवेशीले, मिराजले र अरू अरूले तपाईँहरूसँग पनि अनौपचारिक रूपमा कुरा गर्दाखेरि अहिले सम्भव हुन्छ हुँदैन थाहा छैन, 24 गतेदेखि नै माग राखेको भए चाहिँ सम्भव हुन्थ्यो। त्यति बेला तपाईँहरूले संसद विघटन भन्ने माग राख्नुभयो, विघटन भयो। त्यस्तो अवस्था थियो कि सेना बाहिर नआइदिएको थियो भने जे पनि हुन सक्थ्यो। त्यति बेला राख्नु ठिक हो होइन भन्दिनँ, तर त्यति बेला चाहिँ मुखर रूपमै हामीलाई राष्ट्रपतिको पनि राजीनामा चाहिन्छ भने भए पनि उहाँले पनि गर्नुहुन्थ्यो। प्रादेशिक रूपमा यी प्रदेशको संसद पनि चाहिँदैन भने भए त्यो पनि भङ्ग हुन्थ्यो होला। अब अहिले त समय घर्किसकेको छ होइन, मैले त्यो गर्नुहोस् पनि भने होइन, तर तपाईँहरूले खास खोजेको चाहिँ के?
व्यवस्थाभन्दा पनि अवस्था परिवर्तन भएको चाहिँ हेर्न खोजेको हो। जस्तै यदि हामी परिपक्व, यदि हामीले गर्न सक्थ्यौँ भने हामी आफै पनि क्याबिनेटमा जान सक्थ्यौँ नि त। त्यो अवस्था परिवर्तन गर्नको लागि नै हामीले अनुभवी मान्छेलाई चाहिँ क्याबिनेटमा पठाएको हो। जस्तै हामीले कुनै पनि सरकारी कार्यालयमा गइसकेपछि केही काम गर्न जाँदै गर्दाखेरि ढिलो सुस्ती नहोस्, हाम्रो काम चाहिँ छिटो भइदियोस्, त्यो अवस्थालाई चाहिँ परिवर्तन गर्न खोजेको हो।
विशेष गरी अब आधारभूत कुरा चाहिँ शिक्षा, स्वास्थ्यदेखि लिएर रोजगारीको सुनिश्चितता।
स्वास्थ्य
हामी नेपाली त के हो भने नेपालमा काम गर्न सक्ने नै अवस्था छैन होइन।
हो
+2 पढ्ने बित्तिकै, स्नातक पढ्ने बित्तिकै विदेश जानुपर्ने छ। देशमा यदि साँच्चीकै त्यो अवस्था थियो भने त को नेपाली हुन्छ कि जसले विदेशको माटोमा आफ्नो खुन पसिना बगाउन चाहन्छ, उता सपना देख्न चाहन्छ, पासपोर्ट बनाएर देश छोड्न चाहन्छ होइन। अब त तपाईँहरूको काँधमा ती मुद्दा छन्, नत्र अहिले नारा लगाउने, परिवर्तन गर्ने अनि चित्त बुझेन भनेर उता जानुभयो भने त हामी मात्रै हुन्छौँ, बुढाखाडा मात्रै देशमा। त्यस्तो त खोज्या होइन होला।
हजुर, होइन, त्यही त अवस्था व्यवस्था भन्दा नि अवस्थालाई हामीले चाहिँ परिवर्तन गर्न खोजेको हो। त्यही त युवाहरूले जुन स्वास्थ्यका कुराहरू छ, रोजगारका कुराहरू छ, शिक्षाको कुराहरू छ, यो चाहिँ हामीले हाम्रै नेपालमा परिवर्तन भएको देख्न सकौँ र हामी नेपालमै रोजगारी बन्न सकौँ, नेपालमै केही गर्न सकौँ भन्ने नै हो।
आजको कर्णाली कस्तो छ? हुन त 6 कक्षादेखि तपाईँ काठमाडौँमा हुनुहुन्छ, आउजाउ गरिरहनुहुन्छ, अहिले दसैँमा पनि जाँदै हुनुहुन्छ होला होइन? आजको कर्णालीलाई शब्दचित्रमा बताइदिनु न, कस्तो छ?
कर्णाली पहिलाभन्दा धेरै नै परिवर्तन भएको छ। पहिला जस्तो थियो त्यही छ भन्ने होइन। जस्तै कर्णालीका विकट जिल्लाहरू जाजरकोट, हुम्ला, डोल्पा, कालीकोटमा चाहिँ यातायातको समस्यादेखि लगेर विविध समस्याहरू छ। त्यहाँनिर स्वास्थ्यको कुराहरू छ, रोजगारको कुराहरू छ, शिक्षाको कुराहरू छ। त्यहाँनिर राम्रो शिक्षा पाउन पनि सकिरहेको छैन। त्यहाँको कर्णालीका मान्छेले, विद्यार्थीले उहाँको जुन राजनीतिकरण भइदिन्छ क्या, शिक्षामा पनि राजनीतिकरण भइदिन्छ, स्वास्थ्यमा पनि राजनीतिकरण भइदिन्छ। सो जनताले पाउनुपर्ने भनेको त सेवा हो नि त, तर त्यही सेवामा पनि अन्याय भइदिन्छ क्या। सो यदि त्यो शिक्षाको कुरामा पनि राजनीतिको नेताको कोही छोराछोरी अस्पतालमा जाँदै गर्दाखेरि पनि नेताको छोराले एक कल गर्यो भने उसको तुरुन्तै काम हुन्छ क्या, तर जनताको काम भइदिँदैन क्या। त्यो समस्या भएको कारणले गर्दाखेरि जस्तै स्वास्थ्य शिक्षाको कुरा गरौँ, शिक्षाको कुरामा पनि विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त पाउन सकेका छैन त्यहाँको विद्यार्थीले। म यहाँ बसे पनि तर मैले त्यहाँको सबै कुराहरू हामीले थाहा भइरहेकै कुरा हुन्छ, म आफै पनि गई आउने जाने गरी नै रहेको हुन्छु। स्वास्थ्य शिक्षामा नेताको छोराछोरी राम्रो जस राजनीति गर्ने थोरै पैसा कमाएको मान्छेले त काठमाडौँ, नेपालगञ्ज, सुर्खेत राम्रो राम्रो सिटीमा पढाउनुहुन्छ नि त, तर गरिब जनताको छोराछोरी चाहिँ त्यही ठाउँमा त्यहीँ पढ्दै गर्दाखेरि तर असल शिक्षा चाहिँ दिन सक्नु भएको छैन नि त कर्णालीमा, कर्णालीका विकट जिल्लाहरूमा। त्यो अवस्थालाई परिवर्तन गर्नका लागि नै हामी युवाहरू एक हुनुपर्छ र हामी युवाहरूको मुद्दा पनि एकै हुनुपर्छ र मुद्दा युवाहरू एक भएर नै हामीले जुन कर्णालीमा भोगेका समस्याहरूलाई चाहिँ अगाडि ल्याएर त्यो चाहिँ सम्बोधन भइदियोस् भन्न चाहन्छु।
नेपो किड्स भनेको चाहिँ त्यसो भए काठमाडौँमा मात्रै होइन रहेछ होइन?
हरेक ठाउँमा, हरेक 7वटा प्रदेशमा र 77वटा जिल्लामा चाहिँ भ्रष्टाचार भइ नै रहेछ।
आफ्नाहरूले र आफ्नो पहुँच भएकाहरूलाई एउटा
आफ्ना पहुँच भएकाहरूलाई, जस्तै मेरै प्रदेशका कुराहरूमा जो राजनीति गर्नुहुन्छ, जो राजनीतिक हिसाबमा एकदम अगाडि बढ्नु भएको छ, उहाँका छोराछोरीहरूको लाइफस्टाइल एकदम डिफ्रेन्ट छ र हाम्रो लाइफस्टाइल फरक छ नि त। त्यो भएर उहाँहरूले त्यत्रो सेवा सुविधा चाहिँ कहाँबाट पाउनुभयो भन्ने कुरा हो नि त हाम्रो प्रश्न चाहिँ। त्यो सेवा सुविधा जनताले पनि पाउनु पर्यो, जनताको छोराछोरी पनि नेताहरूले पढेको छोराछोरी त्यो स्कुलमा पढ्न पाउनु पर्यो। नेताको छोराछोरीले जुन सुविधा पाइरहेका हुन्छन् त्यो सुविधा जनताले पनि पाउनु पर्यो नि त। उहाँहरू त्यो ठाउँमा जानु त जनताले पुऱ्याएको हो नि त, आफै गएको त होइन। त्यो भएको हिसाबले चाहिँ जनताको छोराछोरी र नेताको छोराछोरीको लाइफस्टाइल जिउने तरिका एउटै हुनुपर्छ। त्यो ठाउँमा पुर्याउने जनता हो। त्यो भएको हिसाबले चाहिँ समान रूपले सबैलाई एउटै व्यवहार हुनुपर्छ भन्ने हो।
यो आन्दोलनका क्रममा दृश्यमा देखिएको एकजना पात्र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, उहाँले भनेअनुसार नै तपाईँहरूले सेनासँग पनि वार्ता गर्नुभयो, संसद पनि विघटन गर भन्नुभयो होइन? र भर्खरै पनि उहाँले 2 घन्टासम्म सुशीला कार्कीसँग भेटेर यो जेनजीलाई दुःख दिने काम नगर्नुहोस्, भ्रष्टाचारका अभियोग लागेका अथवा अहिले मूल रूपमा यो आन्दोलन दमन गर्नेहरूलाई पनि कानुनको कठघरामा ल्याउनेदेखि लिएर अरू विषयहरूमा गर्नुहोस् भन्नुभयो। तपाईँहरू जेनजीले बालेन शाहलाई सुरुको भोटिङमा त पहिलो राउन्डमा त उहाँले प्रधानमन्त्री भन्नुहुन्थ्यो, तर उहाँले अस्वीकार गर्नुभयो, म अहिले बन्दिनँ भनिसके पछाडि सुशीला कार्की भन्नुभएको अहिले के भनिरहनु भएको छ बालेनजीलाई?
बालेन सरलाई चाहिँ के भन्छु भने सबैभन्दा पहिला त नेतृत्व गर्नको लागि जनतासँग आउनुपर्छ। उहाँ लोकप्रिय हुनुहुन्छ होला, सबैको एउटा उहाँको क्राउड छ होला, तर हामीले त्यो खोजेको होइन नि त, क्राउड खोजेको होइन, उहाँको स्टाटस मात्रै हेर्न खोजेको होइन नि त। उहाँ त सडकमा आउनु, हामीले त सडकमा आएको हेर्न खोज्छौँ नि त। तर उहाँले जुन तरिकाले व्यवस्था गर्नुभयो, उहाँलाई के के समस्याहरू थियो भन्ने कुराहरू नि आइ नै रहेको थियो मिडियामा। तर उहाँले काठमाडौँ महानगरपालिका जल्दै गर्दाखेरि उहाँले एकैछिनमा आफूले आएर पनि त नगर है साथीहरू भनिदिएको भयो भने धेरै त्यो सिंहदरबार जल्दैन थियो क्या, सर्वोच्च अदालतहरू जल्दैन थियो, राष्ट्रपति भवनहरू जल्दैन थियो नि त। त्यो भएको हिसाबले चाहिँ म चाहिँ उहाँलाई के भन्छु भने स्टाटसमा देश बन्दैन, सामाजिक सञ्जालमा स्टाटस हाल्दैमा देश कसैले पनि बनाउन सक्दैन। नेतृत्व गर्नको लागि जनतासँग आउनुपर्छ। उहाँले त्यो काम चाहिँ गर्न सक्नु भएन।
हाम्रो मागहरूको लागि उहाँ जानुभयो, पिएमलाई भेट्नुभयो, उहाँले हाम्रो जेनजी पुस्ताबाट पनि नेतृत्व गर्नुपर्छ, उहाँलाई पनि अगाडि लिनुपर्छ भन्ने कुराहरू भनिदिनु भयो। त्यसको लागि हामी एकदमै धेरै आभारी छौँ। तर कुरा यो हो कि जुन तरिकाले उहाँले हामीलाई उहाँको साथको जरुरी थियो नि त, हामीले त उहाँ जस्तो मान्छेलाई नै हामीले अगाडि लिन खोजिरहेको थियौँ नि त। तर युवाहरूलाई व्यवस्था गर्नुभयो क्या त्यो बेला चाहिँ। काठमाडौँ हामीले त खासमा हाम्रो मुद्दा त कसैलाई जलाउन, केही जलाउन खोजेका थिएनौँ, लुट्न खोजेको होइन नि त, मार्न खोजेको होइन नि त कसैलाई पनि। हाम्रो चाहिँ मेन माग भनेको के भने भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ र जुन संरचनाहरू छ उनीहरूलाई त जलाउने त हाम्रो माग होइन नि त। रियल जेन्जीले त्यो काम गर्नै सक्दैन। नेताहरूको घर जलाउने कुरा ठिक छ, नेताहरूलाई कुटपिट गर्ने कुरा पनि ठिक छ।
त्यो ठिक छ तपाईँले भन्नुभयो, त्यो एउटा सामान्यतया घर जलाउनु र कुटपिट त ठिक होइन होला, एउटा कानुनको राज्य नै स्थापित गर्नु पर्ला। मनपर्नेहरूलाई चाहिँ के गरौँ, मन नपर्नेलाई के गरौँ भनेर भोलि अर्काले पनि त्यही अनुसरण गर्यो भने त्यसैलाई आदर्श बनायो भने त राम्रो भएन नि।
होइन, यस्तो छ, जस्तै नेतालाई कुट्ने कुरामा जनता युवाहरू त पोजिटिभ थिएनन् नि त, उहाँहरूको काम गर्ने कार्यशैली मन परेको थिएन नि त। उहाँले त करप्सन गरिराख्नु भएको थियो, उहाँको छोराछोरीहरूको लाइफस्टाइल कति फरक छ नि त। तर त्यो त हामीले गरिदिएको हो नि त। हाम्रो साथीहरू रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्छ क्या, उहाँहरूको रेमिटेन्समा यिनीहरूको जिन्दगी चलिरहेको हो नि त नेताहरूको। अनि त्यो भएको हिसाबले चाहिँ त्यो आक्रोशित हुनु स्वाभाविक छ जनता। किनभने जुन दिन पहिलो दिनमा गोली चल्यो नि, पहिलो दिनमा गोली चलिसकेदेखि त्यत्रो विद्यार्थीहरूको मृत्यु भइसकेपछि नै आम जनता सडकमा आएको हो नि त। सडकमा आइसकेपछि पनि सिंहदरबार जलाउने हाम्रो एजेन्डा होइन नि त। मै आफै पनि सिंहदरबारमा थिएँ, मैले कतिले हात जोडेको क्या, हामी 4-5 जना थियौँ हामीहरू, कतिलाई प्लिज आगो नलगाइदिनु है, हाम्रो यो एजेन्डा होइन, तपाईँहरू यदि रियल जेन्जी हो भने आगो नलगाइदिनु भन्दाखेरि हात जोड्दाखेरि पनि मान्नु भएको थिएन क्या। तर त्यो कन्ट्रोल गर्ने क्षमता कोसँग थियो त? बालेन शाहसँग थियो क्या। तर उहाँले त उहाँ एक्सनमै आउनु भएन। त्यो भएको हिसाबले चाहिँ नेतृत्व गर्न सक्ने क्षमता होला, हामी मान्छौँ, उहाँको क्राउड होला, तर उहाँले जुन व्यवस्था गर्नुभयो हामी युवालाई, त्यो चाहिँ हामी मान्दैनौँ उहाँलाई। त्यो भएको कारणले म चाहिँ मान्दिनँ। अब अरूले मान्नुहुन्छ हुँदैन, म चाहिँ मान्दिनँ। नेतृत्व गर्ने मान्छे त सडकमा आउनु पऱ्यो नि त, हामीसँग हुनु पऱ्यो नि त।
फागुन 21 को निर्वाचनका लागि तपाईँहरूको प्रतिनिधि को हो त? तपाईँहरूले अब आह्वान त गर्नु पर्यो नि। तपाईँहरूको बालेनलाई पनि हामी मान्दैनौँ भनेर भनिरहँदाखेरि यही अवस्थाको
यो चाहिँ अहिले भन्न मिल्दैन, कसलाई प्रतिनिधि बनाउने कसलाई प्रत्यक्ष पिएम बनाउने भन्ने कुरा नै हो। तर यो चाहिँ अहिले हामी भन्दै
प्रत्यक्ष पिएम त पछिको कुरा हो, तर फागुन 21 मा कि कङ्ग्रेसलाई भोट गल भन्नु पर्यो कि एमालेलाई कि माओवादीलाई कि नयाँ दल बनाउँछौँ भन्नु पर्यो, नत्र भने त त्यो त यो एजेन्डै त्यत्तिकै अपहरण पर्छ नि त।
अहिले त्यही विषयमा नै छलफल भइरहेछ, हामी कुन तरिकाले अगाडि बढ्ने त भन्ने विषयमा नै छलफल भइरहेछ। कसलाई प्रतिनिधि मान्ने भन्ने कुरादेखि लगेर कसरी हामी अगाडि बढ्ने, पार्टी खोल्ने हो कि नभए जेन्जीलाई नै एकीबद्धता बनाएर अगाडि बढ्ने कि भन्ने विषयमा छलफल भइ नै रहेछ। प्रतिनिधि यसलाई नै बनाउने भनेर चाहिँ अहिले हामीले तोक्न सक्दैनौँ।
होइन, प्रतिनिधि पात्र भन्न खोजे होइन, जे होस् तपाईँहरू नयाँ दल खोल्न अथवा अरू त्यस्तै अहिलेसम्म दलमा आबद्ध नभएका अथवा दलबाट पीडित भएका पात्रहरूको एउटा दल बन्छ होइन?
त्यो समन्वय र छलफल भइरहेछ, त्यसमा अब को कोलाई समेट्ने भन्ने कुरामा नै अहिलेसम्म निष्कर्षमा निस्केको छैन नि त। हामीहरू त छलफलमै छौँ नि त, कसरी अगाडि बढ्ने, कसलाई राजनीतिमा पनि पार्टीमा पनि कति मान्छेहरूले आफ्नो मागहरू पुरा नभएपछि, आफूले सोचेको जस्तो नभइसकेपछि उहाँहरूले पनि आफ्नो पार्टी छोड्न बाध्य हुनुहुन्छ नि त। सबै पार्टीले आफ्नो कार्यकर्ताको चित्त त बुझाउन सकेको छैन, तर उहाँहरूले पनि हामीलाई समर्थन गर्नुहुन्छ भने हामी उहाँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्न चाहिँ सकिन्छ।
अब के के गर्नुहुन्छ तपाईँहरूको भावी कदमहरू के के हुन्छ?
भावी कदमहरू अहिले हाम्रो क्याबिनेटमा अझै पनि 3-4वटा क्याबिनेटहरू बन्न बाँकी नै छ। त्यसमा चाहिँ युवाहरूले नेतृत्व गर्नुपर्छ भन्ने सबैको माग छ। अब हाम्रो भावी योजना भनेको चाहिँ जुन हामीलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ प्रदेशका सबैजना साथीहरूलाई चाहिँ यसरी कोअर्डिनेसन गर है भनेर एउटा हामीलाई जिम्मेवारी दिनुभएको छ। हामीले चाहिँ 6 महिनाको सरकारमा जाने भन्दा पनि 6 महिनापछि के गर्न सक्छौँ त भन्ने तरिकाले नै हामी लाग्छौँ र आफ्नो जिल्लामा कमिटी गठनहरू गर्छौँ र जेनजी साथीहरू जो भ्रष्टाचारका विरुद्धमा लड्नु भएको छ उहाँहरू सबैजनालाई हामी समेटेर अगाडि बढ्छौँ।
हुन्छ, समयअनुसार समयले त्यसलाई मौका पनि दिन्छ, त्यो अवसरलाई सदुपयोग पनि गर्नु पर्यो। ऊर्जा हुन्छ तर अनुभव हुँदैन, तर अनुभव आर्जन गर्ने शक्ति त हुन्छ, त्यो सामर्थ्य पनि हुन्छ। त्यसैले अध्ययन गर्ने, विषयवस्तु बुझ्ने, शासकीय प्रणालीदेखि लिएर अर्थतन्त्रदेखि लिएर भू राजनीतिदेखि परराष्ट्र सम्बन्ध कूटनीतिदेखि लिएर धेरै विषय बुझ्न पर्ने हुन्छ।
आवश्यक छ।
किनभने गीतकारले गीतको मात्रै कुरा बुझे भयो, चिकित्सकले त्यही मात्रै बुझे भयो, इन्जिनियरले पनि त्यति बुझे भयो, तर राजनीति गर्छु अथवा राजनीतिप्रति चासो राख्छु भनेपछि त्यतिले बुझ्दैन। त्यसले इतिहास पनि बुझ्नु पर्यो, वर्तमान बुझ्नु पर्यो, अनि मात्रै भविष्यको मार्गरेखा कोरिन्छ।
त्यो भएकै त्यही हामी आफै राजनीति गर्छु भनेर त हामी आएको होइन नि त, परिस्थितिले त्यो बनाइदिएको हो नि त। तर त्यसको लागि पनि हामी आफू जान्छु भन्दा पनि हामीले अनुभवी मान्छे अगाडि सार्नुको कारण यही हो नि त। हामी आफू नभए त हामी त्यो इन्ट्रेस्ट हुन्थ्यो, हामी आफै पनि अगाडि बढ्न सक्थ्यौँ भने त सुदन गुरुङ पनि त अगाडि बढ्न सक्नुहुन्थ्यो नि त, उहाँ पनि त मन्त्री क्याबिनेटमा जान सक्नुहुन्थ्यो नि त। तर हामी आफूभन्दा नि हामीमा अनुभव छैन, हामीले अहिले तत्कालै गर्न सक्ने त अवस्था छैन नि त। हामी त डेलिभरी दिने मान्छे चाहिएको छ नि त अहिले त। त्यो भएको हिसाबले चाहिँ हामी त्यहाँ गएर त्यो दिन नसक्ने भएको भएर नै हामीले अनुभवी मान्छेलाई अगाडि सारेको हो।
हस्, यहाँहरूको ऊर्जा नमुर्झाओस्, नओइलाओस्, सकेसम्म एक भएर अगाडि बढ्नुहोस्, आफ्नो निजी स्वार्थलाई भन्दा राष्ट्रिय स्वार्थलाई प्राधान्यता दिनुहोस्। त्यसो गर्यो भने देशले दुःख पाउँदैन। समय
हामी जति पनि जेनजी साथीहरू छौँ, अहिलेसम्म हामी जोडिएका साथीहरू कसैले पनि आफ्नो निजी स्वार्थको लागि चाहिँ यहाँ आएको हामीले देखेका छैनौँ। मैले प्रदेशको कुराहरू गर्दै गर्दाखेरि चाहिँ तर अरू कुरा माथिल्लो टिममा जो अहिले जो पछाडि जोडिएका पात्रहरूको विषयमा त के भन्न सक्दिनँ, तर अहिले जति पनि हामी कम्युनिकेसन गरिरहेछौँ, जति पनि हामी जेनजी भनेर अगाडि बढ्न खोजिरहेछौँ र समाजका मुद्दाहरूलाई अगाडि ल्याउन खोजिरहेछौँ, हामीहरूमा चाहिँ कसैमा पनि केही पनि स्वार्थ छैन। हामी देशको लागि लडेको हो र नेपाली आमाको लागि लडेको हो र हामी जनतालाई न्याय हुने तरिकाले नै काम गर्नेछौँ र त्यसकै लागि हामी रात दिन नभनेर जनताकै लागि नै लडी नै रहेछौँ। आशा गरौँ नेपाली आमाले न्याय पाउनुहुन्छ, नेपाली जनताले न्याय पाउनुहुनेछ र हामी कसैमा पनि त्यो स्वार्थ छैन र स्वार्थ भएका साथीहरू हामीसँग नजोडिन पनि म आग्रह गर्दछु।
हस्, शुभकामना यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कर्णालीबाट प्रतिनिधित्व गर्नुहुने जेनजीकी सहजकर्ता सुप्रिया राज्यलक्ष्मी शाही। तमसोमा ज्योतिर्गमयको आजको यो श्रृङ्खला यति नै। नमस्कार।